गाइज हेर्नुहोस्, आज असनको ठाउँमा स्टलहरू धेरै छ है गाइज। स्टलहरू यता यता हामी जाने गाइज, एकैछिन है गाइज, बाटो गर्दैछ। हेलो, हामी असनको बजारको भित्रबाट चाहिँ हामी सामानहरू लिन गइरहेछौँ। अनि खोइ काली कहाँ गयो? ए, यहाँ रहेछ, जाउँ अगाडि। अब काले अगाडि हिँड्दैछ है। अब हामी चाहिँ यहाँ डिस्पेन्सर लिन गइरहेछौँ। असनको हालतै यस्तो छ होइन, बजार बजार पुरा प्याक छ गाइस। असनको बजारमा चाहिँ हामी फेरि छिर्दैछौँ। अब यहाँ बाजा साजा बजिरहेछ गाइस होइन। अब यहाँसम्म हामीसँग हुनुहुन्छ विक्रम। अनि यहाँ हामी सबैजना चाहिँ अब यहाँ स्टलतिर खानालाई हिँडिरहेछौँ। कहाँ के खाने भन्ने कुरा चाहिँ सोचमै छ गाइस। यहाँ टुरिस्टहरू पनि खाँदैछन् गाइस। सबैजना खानामा व्यस्त छन्। यहाँ विदेशीहरू पनि मजाले नेवारी खानेकुराहरू योमरी खाँदैछन्। नेवार मान्छेहरू सबैजना गाइस। हामी चाहिँ होइन अब यतातिर हेर्दैछ, आमाहरू खाँदैछन्, यतातिर सबै स्टलतिरहरू पुरा खाँदैछन्। यहाँ अलिकति योमरीको लागि राखिरहेको पनि छन् गाइस। हेर्नु स्टल गाइस, यो के के पनि राखिरहेको छ है गाइस। मान्छे चाहिँ असनमा धेरै नै छ है गाइस। भाइलाई केही खुवाउँ भनेको भाइले केही खाना खोजिरहेको छैन। छोइलाहरू पनि रहेछ, परिकार रहेछ, नेवारी खाजा रहेछ। के गर्ने गाइस, ऊ कहाँ होला त गाइज? असनमा चाहिँ मन्दिरको त कमी रहन्छ है गाइज, घर घरमा पनि मन्दिर जस्तो देखिन्छ है गाइज। असनको बारेमा केही भन्दाखेरि स्टलहरू धेरै लागिरहेछन्। अब हाम्रो भाइले केही खान्छु भन्दाखेरि खासै खान पाएर छैन। अब हेर्दैछ गाइज के खाने। यो चाहिँ असनको एकदम प्रसिद्ध ठाउँ हो। यहाँ चाहिँ माछा भगवान भन्छ है, यसलाई न्या भन्छ है नेवारीमा न्या है। अनि यसरी चाहिँ बारेर राखेको हुन्छ यहाँ चाहिँ। यसलाई संरक्षण गरौँ, केही गरौँ भन्ने उद्देश्य है। राम्रोसित हेरौँ गाइस। अब यहाँ चाहिँ योमरीको पुरा बोर्डै लगाएको छ र मान्छेहरूको खानाको प्याकिङ छ। यताहरू मान्छेहरू पनि यति घुइँचो छन् कि खानेहरू कसैको कपाल हेरौँ, थरी थरीका मान्छेहरू देखिन्छन्। असन पुरै भन्दा सायद यो ठाउँमा स्कुटीहरू नचलाएको भए यो ठाउँ अझै पनि रमाइलो हुन्थ्यो होला। स्कुटीहरू गाडीहरू ब्यान गऱ्यो भने चाहिँ यो ठाउँ दामी देखिने रहेछ। मैले अलिकति भोगेको है अहिले चाहिँ। ल गाडी आइसक्यो, अब विक्रम आइपुग्यो। अब हामी चाहिँ कताबाट जाने भन्ने कुरा भइरहेको छ। कहाँबाट जाने तै भन्न गाइज। अब चाहिँ हामी हिँड्न खोजिरहेछौँ। अब यस्तो घुमाउनु पर्ने तैँले अब यतैबाट च्यापिस्, अलिकति अगाडि च्याप्नुहोस् त गाइज। अब हामी हिँड्दैछौँ, मान्छेहरू देख्दैछौँ। यो भाँडा पसलहरू पनि छ, यहाँ स्टलहरू छ। आज योमरी भएर यता पुरा स्टल छ, पुरा नेवारी ड्रेसमा पनि छ है गाइज। भाइहरू दिदीहरू सबै छ है गाइजहरू, सबैजना बसेको छ हाई गर्दैछ। नेवारी खानेकुराहरूको स्टल चाहिँ दामी छ है गाइज। गाइज हामी असनको गल्ली गल्लीमा स्टलहरू देख्दैछौँ। आज योमरी पूर्णिमा नेवारहरूले आज यहाँ चाहिँ खतरै गरेछन् है। यो सायद बालेनले अनुमति दिएर यस्तो गरेको हो, त्यही भएर बालेनलाई सबैले मान्छ। नेवारहरूलाई विकास गर्नलाई अनुमति दिएको भएर बालेनलाई सबैले मान्छ। हाम्रो कालेले पनि मान्छ है बालेनलाई फेरि है गाइज। फलो मी के भयो गाइज। हामी चाहिँ अब जमल आइपुग्यो। जमलमा जाने बाटोमा पनि स्टल छ है। आज बालेनले महानगरपालिकाले अनि अनुमति दिएर आज नेवारी योमरी पूर्णिमालाई मनाउनलाई सबैलाई सहयोग गरेका छन्। योमरीको बोर्डहरू टन्नै राखेको छन् र स्टल पनि टन्नै बनाएको छ गाइज। फलो मी। रोडमा देखेको यस्तो दामी मन्दिरहरू, यो जमल हो। जमलमा हामी यस्तोबाट घुइँचोबाट बाहिर निस्कँदैछौँ भने नेवारको लागि यहाँ स्टलहरू राखिरहेको छ भने अब यो देखिरहनु भएको छ। यहाँ स्टल हेर्नुहोस् त, हरेक नेवारी खैरेहरू पनि यहाँ आकर्षणको केन्द्रबिन्दुमा छन् नेवारी है। यहाँ गज हेर्नु न, यता पनि हेर्नुहोस् गाइज, पुरा स्टलहरूमा पुरा खाने मान्छेको घुइँचो पनि छ भने खाना पकाउने नै छन्। यता छन् स्टल होइन गाइज, स्टल। यो चाहिँ जमल हो है, जमलको छेउतिर पनि स्टल छ।
यता चाहिँ रानी पोखरी छ भने टावरहरू देखिरहेको छ गाइज है।
यता कहाँ भोरहरू थियो त यार।
गाइज हामी चाहिँ अब एकैछिन खाजा खाएर जाउँ भन्ने विचार आयो है, यहाँनिर आइपुगेको छौँ है। अति भयो अरे।